सच्याउनु पर्ने थियो, त्यो हामीहरूले अनि गृहमन्त्रीज्यूले सच्याएको छौँ। त्यसपछि हामीले पनि त्यसमा 6 बुँदे अझै राखेका छौँ अनि उहाँले हामीहरूलाई भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अनि त्यही भएर सम्पूर्ण नेपालका जनताहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो देश कस्तो पनि
आश्वासन मौखिक भएको छ कि सहमत लिखित भएको छ, के भएको छ?
लिखित भएको छ त्यो भन्नुहोस् न।
उहाँले हामीहरूलाई लिखित प्लस मौखिक पनि भन्नुभएको छ। उहाँले भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँले अहिले यत्रो देश बचाउनु भएको छ भने हामीहरूले पनि विश्वास गर्नुपर्छ। हाम्रो देश अहिले अन्धकारतिर नधकेलोस्, हाम्रो देश शान्त होस्। यो देशलाई कसरी बचाउनु पर्छ हामी त्यतातिर लग्नुपर्छ, यो देश कसरी अगाडि बढ्छ त्यतातिर लग्नुपर्छ। त्यही भएर सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा अझै कुरा भन्न चाहन्छु कि उहाँले एउटा अझै आश्वासन दिनुभएको छ कि कोही पनि माइकालालले अब गोली हान्न सक्दैन कुनै पनि धर्मलाई, जोसुकै होस्, हिन्दू होस्, मुस्लिम होस्, जसैको पर्व होस्। त्यही भएर विश्वस्त हुनुहोस्। अनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यति नै हो। सबैजना शान्त बस्नु। जय सियाराम।
सुन न, कोन कोन सहमति बुन्दा दो न, ओना थोड़ी होइए।
पत्र त न।
मेन हिन्दू राष्ट्र पर भेलै कि
हाँ तो बाजा न, तू बाजा ल।
ई सब चाहे छै, ई सब जानि के चाहे छै झगड़ा भले।
ई त 13 बुन्दे माग पत्र। हाँ नहीं, 13 बुन्दे माग पत्र थियो, के केमा सहमति भयो त्यो भनिदिनु न।
मेन हाम्रो चाहिँ हिन्दू राष्ट्रको मुद्दालाई लिएर आज फेरि पुनः बैठक थियो। छिटोभन्दा छिटो हिन्दू राष्ट्रको मुद्दालाई कसरी एड्रेस गर्न सकिन्छ होइन, नेपालमा चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा उठिरहेछन्, त्यो मुद्दालाई लिएर हामी पुरै गृहमन्त्रीज्यूसँग फेरि बस्यौँ र उहाँ पनि पोजिटिभ हुन्छ र उहाँ काठमाडौँ जाने बित्तिकै होइन यो कुरालाई लिएर प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ र छिटो हामीले तपाईँ ढुक्क बस्नुहोस् राजेशजी होइन, तपाईँ जुन संयुक्त हिन्दु राष्ट्र हिन्दु मोर्चाको माग छ त्यसलाई त्यो लिएर हामी पोजिटिभ छौँ, तपाईँहरूको मुद्दा एड्रेस गर्छ, म पनि हिन्दू हो, विश्वास गर्नुहोस्, यति हामीलाई आश्वासन दिनुभएको छ। हामी ढुक्क छौँ र इन्तजार गर्नुहोस्।
फेरि 6वटा बुन्दा जुन तपाईँहरू थप
के के बुन्दा छ त्यो
त्यो शब्दहरूमा चाहिँ हामी क्लियर भयो।
गर्नुभएको कुरा
त्यो शब्दहरूमा पनि हिजो हामी कन्फ्युजन, हाम्रो साथीहरू कन्फ्युजनमा हुनुहुन्थ्यो, त्यही भएर हामी बस्यौँ। त यस्तो यस्तो छ होइन राजेशजी, यस्तो छ, तपाईँ ढुक्क बस्नुहोस्।
के के कुन कुन शब्द छ त्यो भनिदिनुहोस् न हामीलाई।
जस्तै जुन धर्मको आधारमा मुस्लिम आयोग, धर्मको आधारमा कुनै आयोग हुनु भएन, ल अब कुरा बुझ्यो नि।
त्यो एकचोटि पढेर भनिदिनुहोस् न।
अनि त्यसपछि तपाईँको रोहिङ्ग्या मुसलमानको सम्बन्धमा, फन्डिङको सम्बन्धमा होइन, त्यो के भन्छ तपाईँको मस्जिद र कुनै लाउड स्पिकरको सम्बन्धमा, ध्वनि प्रदर्शनको सम्बन्धमा छलफल भयो विस्तार।
राजेशजी
तपाईँहरू रिजल्ट छिटो हेर्नुहुन्छ।
जय श्री राम सत्य सब हम सब यात्री निवास में जे
राजेशजी, राजेशजी बोलाउनु भयो, एउटा कल आएको छ। राजेशजी एउटा कल आएको छ।
कृष्णा जी अहिले मीटिंग गरेर आउनुभयो।
जय सियाराम, राधे राधे। सबैजनालाई शान्त बस्न अनुरोध गर्न चाहन्छु।
यानी कि हाम्रो हिन्दू राष्ट्र जे मांग है हमरा अहाँके ओहि पर मतलब जाइते कार्यरत रहतै और हम अहाँके ओहिके लागि वेटिंग में छी।
एना ए नेगेटिभ लिबरल भइगयो सरकारेको पक्षमा बेसी नै करऽ पड़लै कि बजबो तऽ ओकरा राखि बजबै तऽ बहुते
हम तऽ यात्री निवास में सुदन गृह मंत्री के साथ मतलब मीटिंग छलै हमरा सबके।
मागे बाजऽ पड़लै।
काल्हि के जे फैलेने छलै से गलत अफवाह छलै कि समझौता भऽ गेलै के आइ, यानी कि ओहि हिसाब से बात भेलै तऽ ओहि हिसाब से पूरा स्पष्ट कर रहल है केना की भेलै, के कथी करे के है।
पूरा हमरे पर कुछो होती नहीं भाई, एगो आदमी मरली ना सरकार प्लस
लाइभ चलिरहेको।
राजेशजी,
राम दाजु भऽ गेलै
हिन्दू सम्राट सेना के
हमरा सबके हिन्दू समाज सेना के जिला उपाध्यक्ष भऽ गेलै। जय श्री राम सतीश सर।
जी जय सियाराम। जे आगामी जे अहाँके जे समझौता मांग पत्र जे हमसब देले छलियै ओहिके क्रममे केन्द्र लेवल के जे राजेश जी भेलै, महासचिव जी भेलै, अहाँके उपाध्यक्ष जी भेलै कृष्णा जी, तऽ ओ सब अहाँके 6 बुंदे मांग अहाँके केन्द्र के तरफ से अहाँके रखलकै यऽ।
अहाँ सब जे
आ हमसब अभी गृहमन्त्री जी से छलफलमे छलियै, अभी छलफल भऽ गेलै।
राजेशजी
आब हमसब।
सतीश जी अपन
फेर आन्दोलन हेतै, कोन दिक्कत
सनी बोलबियो, ए लाइभ इन करू नि यार।
नहीं।
व्यवहारिक बात हमहूँ करबो मर्की है अभी हमरा तोरा हाथ में सब कुछ है कि।
तोहर जो बाइक तू दिलू ना वो वीडियो रखलू, उहे प्रूव हो गेलै।
प्रुभ भऽ गेलै तऽ।